कहिलेकाहीँ अब कसो हुन्छ भने तपाईलाई कसैले गलत सम्झिन्छ, तपाईले के गर्न खोजेको हुनुहुन्छ तर तपाईलाई गलत बुझ्छ। मलाई गलत नसम्झ, मलाई गलत नबुझ कसरी भन्ने? Don't get me wrong. Don't get me wrong. अब यस्तै कुरालाई बढाइ चढाइ नगर, चर्को स्वरमा नबोल, धेरै नसोच इत्यादि कसरी भन्ने अभ्यास जारी राखौं। मलाई दुःख नदेऊ भन्न Don't annoy me. मलाई रिस नउठाऊ पनि यही नै हो, Don't annoy me. कुरालाई बढाइ चढाइ नगर भन्न ध्यान दिनुहोला, Don't exaggerate the matter. कुरालाई बढाइ चढाइ गर्नुलाई हामी exaggerate the matter भन्छौँ। बढाइ चढाइ गर्नु के रहेछ? Exaggerate, E X A G G E R A T E, exaggerate. अब यति चर्को स्वरमा नबोल, यति ठुलो स्वरले नबोल भन्न Don't talk so loudly. Don't talk so loudly. कोही कोही हुन्छ नि अब धेरै नै सोच्ने एउटा केही कुराको बारेमा, यसको बारेमा धेरै नसोच, धेरै नसोच भन्न के हो? Don't overthink. Don't overthink. कोही बकबक गर्छन् नि धेरै, ल बकबक नगर भन्न Don't prattle. बकबक गर्नु prattle. यसै गरी कचकच नगर, जिद्दी छौ, बहस नगर इत्यादि कसरी भनिन्छ अभ्यास जारी राखौं। ढिलो नगर भन्न Don't delay. ढिलो गर्नु delay. Don't delay. कचकच नगर कसरी भनिन्छ? Don't nag me. कचकच गर्नु nag. Don't nag me. कोही साह्रै अब जिद्दी हुन्छ नि, You are stubborn भन्ने। जिद्दी मान्छेलाई stubborn, तिमी जिद्दी छौ, You are stubborn. अहंकारी मान्छेलाई चाहिँ के भन्ने? You are arrogant. You are arrogant. A R R O G A N T, arrogant. अहंकारीलाई arrogant. Phone चलाउन बन्द गर भन्न Stop using your phone. Stop using your phone. अब चिन्ता गर्न बन्द गर भन्न Stop worrying. चिन्ता गर्नु worry. चिन्ता गर्न बन्द गर Stop worrying. मलाई जिस्क्याउन बन्द गर भन्न Stop teasing me. जिस्क्याउनु tease. जिस्क्याउन बन्द गर Stop teasing me. गफ गर्न गफ दिन बन्द गर भन्न Stop chatting. Stop chatting. कोही कोही अब धेरै नकारात्मक सोच्ने हुन्छन्, यस्तो नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. नकारात्मक सोच्नु think negatively. त्यसैले नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. हामी भन्छौँ नि कुनै हतार छैन, अङ्ग्रेजीमा There is no hurry. There's no hurry. त्यो कुनै बहाना होइन। कसरी भन्ने? कसैले वाहियात बहाना दिन्छन् कहिलेकाहीँ। That's no excuse. That's no excuse. बहानालाई excuse. कसैले जवाफै दिएनन्। कसरी भन्ने? No one responded. No one responded. त्यस्तो त कसैले सोच्दैन। कसरी भनिन्छ यो? No one thinks so. No one thinks so. मलाई कुनै शङ्का छैन भन्नलाई I have no doubt. शङ्का नहुनु have no doubt. अब हामी कहिलेकाहीँ भन्छौँ चिन्ता लिनु पर्दैन। कसरी भन्ने यो? No need to worry. चिन्ता लिनै पर्दैन। No need to worry. यसै गरी अब सधैँ चाहिने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास जारी राखौँ। अहिलेसम्म त कसैलाई थाहा छैन यो कुरा केही कुरा होला भन्न No one knows yet. अहिलेसम्म कसैलाई थाहा छैन। No one knows yet. वरपर कोही छैन भन्न No one is around. मानौ तपाईहरूको गोप्य कुरा भइरहेको छ, कसैले नसुनोस् भनेर अब यताउति हेर्नुहुन्छ, कोही छैन भने No one is around. वरपर कोही छैन, त्यसैले कसैलाई थाहा हुने छैन। No one will know. No one will know. त्यो कुनै गोप्य कुरा होइन भन्न That's no secret. गोप्य कुरालाई के भनिँदो रहेछ?
Secret. कोही तपाईसँग बहस गर्दैछ, मसँग बहस नगर भन्न Don't argue with me. बहस गर्नु argue. Don't argue with me. तिमी धेरै लोभी छौ भन्न You are very greedy. लोभीलाई greedy. You are very greedy. लु यो कुरा बिर्सिदेऊ कसरी भन्ने? यो कुरा बिर्सिदेऊ अथवा बिर्सिदिनुहोस्। Forget this matter. Forget this matter. यो त वाहियात कुरा हो कसरी भनिन्छ? This is nonsense. वाहियात कुरा nonsense. This is nonsense. कन्जुस मान्छेलाई के भन्ने? Stingy. तिमी कन्जुस मान्छे हौ। You are a stingy person. कन्जुस stingy. You are a stingy person. आफ्नो मुख सम्हाल कसरी भन्ने यो ध्यान दिनुहोस्। Mind your language. Mind your language. नाटक नगर भन्न Don't pretend. नाटक गर्नु pretend. त्यसैले don't pretend. शान्त बस, शान्त हौ भन्न be quiet. Be quiet. झुटो नबोल भन्न don't lie. झुटो बोल्नु lie. त्यसैले don't lie. बहाना नबनाऊ भन्न चाहिँ don't make excuses. बहाना excuse. बहाना बनाउनु make excuse. बहाना नबनाऊ भन्न त्यसैले don't make excuses. अब आँसु बगाउन बन्द गर भन्न stop shedding tears. आँसु बगाउनुलाई हामी shed tears भन्छौँ। त्यसैले आँसु बगाउन बन्द गर भन्न के हो त? Stop shedding tears. नरौ भन्न stop crying. आँसु बगाउनै बन्द गर भन्न चाहिँ stop shedding tears. यसै गरी अब चिच्याउन बन्द गर, गुनासो गर्न बन्द गर, यति हल्ला नगर इत्यादि कसरी भनिन्छ त्यसको अभ्यास जारी राखौं। समय खेर फाल्न बन्द गर भन्न stop wasting time. समय खेर फाल्नु waste time. त्यसैले समय खेर फाल्न बन्द गर भन्न stop wasting time. कराउन अथवा चिच्याउन बन्द गर भन्न stop shouting. Stop shouting. गुनासो गर्न बन्द गर भन्न stop complaining. Stop complaining. हल्ला गर्न बन्द गर stop making noise. Stop making noise. मुख नलाग कसरी भन्ने हो त अङ्ग्रेजीमा? कसैलाई अब मुख नलाग भन्नु पर्दा don't talk back. मुख लाग्नुलाई टक ब्याक भनिन्छ, मुख नलाग भन्नलाई don't talk back. यस्तै अब चिच्याउन बन्द गर, मूर्ख नबन, मुख सम्हाल इत्यादि कसरी भन्ने त ल अभ्यास जारी राखौं। अब चिच्याउन बन्द गर भन्न stop yelling. Stop yelling. कस्तो लाज मर्दो भन्नु कसरी त? What a shame. What a shame. हामी भन्छौँ नि धिक्कार छ तिमीलाई, अङ्ग्रेजीमा shame on you. Shame on you. मूर्ख नबन भन्न don't be silly. Don't be silly. म अक्क न बक्क भएको छु कसरी भनिन्छ त यो अङ्ग्रेजीमा? I am dumbfounded. अक्क न बक्क हुनु be dumbfounded. Dumbfounded. I am dumbfounded. म दिक्क भएको छु भन्न I am frustrated. I am frustrated. म त अलमलमा छु कसरी भन्ने? I am confused. अलमलमा हुनु I am confused. म त छक्क परेको छु I am surprised. I am surprised. चकित भन्नलाई के हो त हेरौँ है त। म चकित छु। I am flabbergasted. Flabbergasted. चकित हुनु be flabbergasted. F L A B B E R G A S T E D, flabbergasted. कसै कसैले अब कुरालाई मनमा लिइदिन्छन् नि, यसलाई मनमा नलिऊ कसरी भन्ने त उसलाई?
Don't take it to heart. मनमा लिनु टेक टु हार्ट। त्यसैले मनमा नलिउ भन्न Don't take it to heart. पछि नहट भन्न Don't back down. केही कामबाट पछि नहट भन्न सके होला यो Don't back down. आत्तिनुलाई हामी प्यानिक भन्छौँ। त्यसैले यति धेरै नआत्तिउ भन्न Don't panic so much. Don't panic so much. हार नमान भन्न Don't give up. Don't give up. नडराऊ कसरी भनिन्छ? Don't be afraid. Don't be afraid. म क्रोधित छु भन्नलाई I am furious. क्रोधितलाई के भनिँदो रहेछ? Furious. F-U-R-I-O-U-S, furious. क्रोधित हुनु, उत्साहित हुनु, अक्क न बक्क हुनु, दिक्क हुनु, यी सबलाई अङ्ग्रेजीमा के भनिन्छ? यी सबको अभ्यास अब जारी राखौं। म उत्साहित छु भन्न I am excited. उत्साहित excited. म थाकेको छु भन्न I am tired. I am tired. थाकेको त टायर्ड, म धेरै थाकेको छु भन्न चाहिँ I am exhausted. I am exhausted. कहिलेकाहीँ अब कसो हुन्छ भने तपाईलाई कसैले गलत सम्झिन्छ, तपाईले के गर्न खोजेको हुनुहुन्छ तर तपाईलाई गलत बुझ्छ। मलाई गलत नसम्झ, मलाई गलत नबुझ कसरी भन्ने? Don't get me wrong. Don't get me wrong. अब यस्तै कुरालाई बढाइ चढाइ नगर, चर्को स्वरमा नबोल, धेरै नसोच इत्यादि कसरी भन्ने अभ्यास जारी राखौं। मलाई दुःख नदेऊ भन्न Don't annoy me. मलाई रिस नउठाऊ पनि यही नै हो, Don't annoy me. कुरालाई बढाइ चढाइ नगर भन्न ध्यान दिनुहोला, Don't exaggerate the matter. कुरालाई बढाइ चढाइ गर्नुलाई हामी exaggerate the matter भन्छौँ। बढाइ चढाइ गर्नु के रहेछ? Exaggerate, E X A G G E R A T E, exaggerate. अब यति चर्को स्वरमा नबोल, यति ठुलो स्वरले नबोल भन्न Don't talk so loudly. Don't talk so loudly. कोही कोही हुन्छ नि अब धेरै नै सोच्ने एउटा केही कुराको बारेमा, यसको बारेमा धेरै नसोच, धेरै नसोच भन्न के हो? Don't overthink. Don't overthink. कोही बकबक गर्छन् नि धेरै, ल बकबक नगर भन्न Don't prattle. बकबक गर्नु prattle। यसै गरी कचकच नगर, जिद्दी छौ, बहस नगर इत्यादि कसरी भनिन्छ अभ्यास जारी राखौं। ढिलो नगर भन्न Don't delay. ढिलो गर्नु delay. Don't delay. कचकच नगर कसरी भनिन्छ? Don't nag me. कचकच गर्नु nag. Don't nag me. कोही साह्रै अब जिद्दी हुन्छ नि, You are stubborn भन्ने। जिद्दी मान्छेलाई stubborn, तिमी जिद्दी छौ, You are stubborn. अहंकारी मान्छेलाई चाहिँ के भन्ने? You are arrogant. You are arrogant. A R R O G A N T, arrogant. अहंकारीलाई arrogant. Phone चलाउन बन्द गर भन्न Stop using your phone. Stop using your phone. अब चिन्ता गर्न बन्द गर भन Stop worrying. चिन्ता गर्नु worry। चिन्ता गर्न बन्द गर Stop worrying. मलाई जिस्क्याउन बन्द गर भन्न Stop teasing me. जिस्क्याउनु tease। जिस्क्याउन बन्द गर Stop teasing me. गफ गर्न गफ दिन बन्द गर भन्न Stop chatting. Stop chatting. कोही कोही अब धेरै नकारात्मक सोच्ने हुन्छन्, यस्तो नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. नकारात्मक सोच्नु think negatively। त्यसैले नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. हामी भन्छौँ नि कुनै हतार छैन, अङ्ग्रेजीमा There is no hurry. There's no hurry. त्यो कुनै बहाना होइन, कसरी भन्ने? कसैले वाहियात बहाना दिन्छन् कहिलेकाहीँ। That's no excuse. That's no excuse. बहानालाई excuse. कसैले जवाफै दिएनन्। कसरी भन्ने? No one responded. No one responded. त्यस्तो त कसैले सोच्दैन। कसरी भनिन्छ यो? No one thinks so. No one thinks so. मलाई कुनै शङ्का छैन भन्नलाई I have no doubt. शङ्का नहुनु have no doubt. अब हामी कहिलेकाहीँ भन्छौँ चिन्ता लिनु पर्दैन। कसरी भन्ने यो? No need to worry. चिन्ता लिनै पर्दैन। No need to worry. यसै गरी अब सधैँ चाहिने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास जारी राखौँ। अहिलेसम्म त कसैलाई थाहा छैन यो कुरा केही कुरा होला भन्न। No one knows yet. अहिलेसम्म कसैलाई थाहा छैन। No one knows yet. वरपर कोही छैन भन्न No one is around. मानौ तपाईहरूको गोप्य कुरा भइरहेको छ, कसैले नसुनोस् भनेर अब यताउति हेर्नुहुन्छ, कोही छैन भने No one is around. वरपर कोही छैन, त्यसैले कसैलाई थाहा हुने छैन। No one will know. No one will know. त्यो कुनै गोप्य कुरा होइन भन्न That's no secret. गोप्य कुरालाई के भनिँदो रहेछ? सिक्रेट। कोही तपाईसँग बहस गर्दैछ, मसँग बहस नगर भन्न Don't argue with me. बहस गर्नु argue. Don't argue with me. तिमी धेरै लोभी छौ भन्न You are very greedy. लोभीलाई greedy. You are very greedy. लु यो कुरा बिर्सिदेऊ। कसरी भन्ने यो कुरा बिर्सिदेऊ अथवा बिर्सिदिनुहोस्? Forget this matter. Forget this matter. यो त वाहियात कुरा हो। कसरी भनिन्छ? This is nonsense. वाहियात कुरा nonsense. This is nonsense. कन्जुस मान्छेलाई के भन्ने? Stingy. तिमी कन्जुस मान्छे हौ। You are a stingy person. कन्जुस stingy. You are a stingy person. आफ्नो मुख सम्हाल। कसरी भन्ने यो? ध्यान दिनुहोस्। Mind your language. Mind your language. नाटक नगर भन्न Don't pretend. नाटक गर्नु pretend. त्यसैले don't pretend. शान्त बस, शान्त हौ भन्न Be quiet. Be quiet. झुटो नबोल भन्न Don't lie. झुटो बोल्नु lie. त्यसैले don't lie. बहाना नबनाऊ भन्न चाहिँ Don't make excuses. बहाना excuse. बहाना बनाउनु make excuse. बहाना नबनाऊ भन्न त्यसैले Don't make excuses. अब आँसु बगाउन बन्द गर भन्न Stop shedding tears. आँसु बगाउनुलाई हामी shed tears भन्छौँ। त्यसैले आँसु बगाउन बन्द गर भन्न के हो त? Stop shedding tears. नरौ भन्न stop crying. आँसु बगाउनै बन्द गर भन्न चाहिँ stop shedding tears. यसै गरी अब चिच्याउन बन्द गर, गुनासो गर्न बन्द गर, यति हल्ला नगर इत्यादि कसरी भनिन्छ त्यसको अभ्यास जारी राखौँ। समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. समय खेर फाल्नु waste time. त्यसैले समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. कराउन अथवा चिच्याउन बन्द गर भन्न Stop shouting. Stop shouting. गुनासो गर्न बन्द गर भन्न Stop complaining. Stop complaining. हल्ला गर्न बन्द गर Stop making noise. Stop making noise. मुख नलाग कसरी भन्ने हो त अङ्ग्रेजीमा? कसैलाई अब मुख नलाग भन्नु पर्दा Don't talk back. मुख लाग्नुलाई talk back भनिन्छ। मुख नलाग भन्नलाई Don't talk back. यस्तै अब चिच्याउन बन्द गर, मूर्ख नबन, मुख सम्हाल इत्यादि कसरी भन्ने त ल अभ्यास जारी राखौँ। अब चिच्याउन बन्द गर भन्न Stop yelling.
Stop yelling. कस्तो लाजमर्दो भन्नु कसरी त? What a shame. What a shame. हामी भन्छौँ नि धिक्कार छ तिमीलाई। अङ्ग्रेजीमा shame on you. Shame on you. मूर्ख नबन भन्न don't be silly. Don't be silly. म अक्क न बक्क भा छु कसरी भनिन्छ त यो अङ्ग्रेजीमा? I am dumbfounded. अक्क न बक्क हुनु be dumbfounded. Dumbfounded. I am dumbfounded. म दिक्क भएको छु भन्न I am frustrated. I am frustrated. म त अलमलमा छु कसरी भन्ने? I am confused. अलमलमा हुनु I am confused. म त छक्क परेको छु। I am surprised. I am surprised. चकित भन्नलाई के हो त हेरौँ है त। म चकित छु। I am flabbergasted. Flabbergasted. चकित हुनु be flabbergasted. F L A B B E R G A S T E D, flabbergasted. कसै कसैले अब कुरालाई मनमा लिइदिन्छन् नि, यसलाई मनमा नलिऊ कसरी भन्ने त उसलाई? Don't take it to heart. मनमा लिनु टेक टु हार्ट। त्यसैले मनमा नलिऊ भन्न don't take it to heart. पछि नहट भन्न don't back down. केही कामबाट पछि नहट भन्न सक्या होला यो don't back down. आत्तिनुलाई हामी प्यानिक भन्छौँ। त्यसैले यति धेरै नआत्तिऊ भन्न don't panic so much. Don't panic so much. हार नमान भन्न don't give up. Don't give up. नडराऊ कसरी भनिन्छ? Don't be afraid. Don't be afraid. म क्रोधित छु भन्नलाई I am furious. क्रोधितलाई के भनिँदो रहेछ? Furious. F U R I O U S, furious. क्रोधित हुनु, उत्साहित हुनु, अक्क न बक्क हुनु, दिक्क हुनु, यी सबलाई अङ्ग्रेजीमा के भनिन्छ? यी सबको अभ्यास अब जारी राखौं। म उत्साहित छु भन्न I am excited. उत्साहित एक्साइटेड। म थाकेको छु भन्न I am tired. I am tired. थाकेको त टायर्ड। म धेरै थाकेको छु भन्न चाहिँ I am exhausted. I am exhausted. कहिलेकाहीँ अब कसो हुन्छ भने तपाईलाई कसैले गलत सम्झिन्छ। तपाईँले के गर्न खोजेको हुनुहुन्छ तर तपाईलाई गलत बुझ्छ। मलाई गलत नसम्झ, मलाई गलत नबुझ कसरी भन्ने? Don't get me wrong. Don't get me wrong. अब यस्तै कुरालाई बढाइ चढाइ नगर, चर्को स्वरमा नबोल, धेरै नसोच इत्यादि कसरी भन्ने अभ्यास जारी राखौं। मलाई दुःख नदेऊ भन्न don't annoy me. मलाई रिस नउठाऊ पनि यही नै हो, don't annoy me. कुरालाई बढाइ चढाइ नगर भन्न ध्यान दिनुहोला, don't exaggerate the matter. कुरालाई बढाइ चढाइ गर्नुलाई हामी exaggerate the matter भन्छौँ। बढाइ चढाइ गर्नु के रहेछ? Exaggerate, E X A G G E R A T E, exaggerate. अब यति चर्को स्वरमा नबोल, यति ठुलो स्वरले नबोल भन्न don't talk so loudly. Don't talk so loudly. कोही कोही हुन्छ नि अब धेरै नै सोच्ने एउटा केही कुराको बारेमा, यसको बारेमा धेरै नसोच, धेरै नसोच भन्न के हो? Don't overthink. Don't overthink. कोही बकबक गर्छन् नि धेरै, ल बकबक नगर भन्न don't prattle. बकबक गर्नु प्राटल। यसै गरी कचकच नगर, जिद्दी छौ, बहस नगर इत्यादि कसरी भनिन्छ अभ्यास जारी राखौं। ढिलो नगर भन्न don't delay. ढिलो गर्नु डिले, don't delay. कचकच नगर कसरी भनिन्छ? Don't nag me.
कचकच गर्नु न्याग। Don't nag me. कोही साह्रै अब जिद्दी हुन्छ नि, you are stubborn भन्ने। जिद्दी मान्छेलाई स्टबर्न। तिमी जिद्दी छौ, you are stubborn. अहङ्कारी मान्छेलाई चाहिँ के भन्ने? You are arrogant. You are arrogant. A R R O G A N T, arrogant. अहङ्कारीलाई arrogant. Phone चलाउन बन्द गर भन्न stop using your phone. Stop using your phone. अब चिन्ता गर्न बन्द गर भन्न stop worrying. चिन्ता गर्नु वरी। चिन्ता गर्न बन्द गर, stop worrying. मलाई जिस्क्याउन बन्द गर भन्न stop teasing me. जिस्क्याउनु टिज। जिस्क्याउन बन्द गर, stop teasing me. गफ गर्न गफ दिन बन्द गर भन्न stop chatting. Stop chatting. कोही कोही अब धेरै नकारात्मक सोच्ने हुन्छन्। यस्तो नकारात्मक सोच्न बन्द गर भन्न stop thinking negatively. नकारात्मक सोच्नु थिङ्क नेगेटिभली। त्यसैले नकारात्मक सोच्न बन्द गर भन्न stop thinking negatively. हामी भन्छौँ नि कुनै हतार छैन। अङ्ग्रेजीमा there is no hurry. There's no hurry. त्यो कुनै बहाना होइन। कसरी भन्ने? कसैले वाहियात बहाना दिन्छन् कहिलेकाहीँ। That's no excuse. That's no excuse. बहानालाई excuse. कसैले जवाफै दिएनन्। कसरी भन्ने? No one responded. No one responded. त्यस्तो त कसैले सोच्दैन। कसरी भनिन्छ यो? No one thinks so. No one thinks so. मलाई कुनै शङ्का छैन भन्नलाई I have no doubt. शङ्का नहुनु have no doubt. अब हामी कहिलेकाहीँ भन्छौँ चिन्ता लिनु पर्दैन। कसरी भन्ने यो? No need to worry. चिन्ता लिनै पर्दैन। No need to worry. यसै गरी अब सधैँ चाहिने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास जारी राखौँ। अहिलेसम्म त कसैलाई थाहा छैन यो कुरा केही कुरा होला भन्न no one knows yet. अहिलेसम्म कसैलाई थाहा छैन। No one knows yet. वरपर कोही छैन भन्न no one is around. मानौ तपाईँहरूको गोप्य कुरा भइरहेको छ, कसैले नसुनोस् भनेर अब यताउति हेर्नुहुन्छ, कोही छैन भने no one is around. वरपर कोही छैन, त्यसैले कसैलाई थाहा हुने छैन। No one will know. No one will know. त्यो कुनै गोप्य कुरा होइन भन्न that's no secret. गोप्य कुरालाई के भनिँदो रहेछ? सिक्रेट। कोही तपाईसँग बहस गर्दैछ, मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नु argue. Don't argue with me. तिमी धेरै लोभी छौ भन्न you are very greedy. लोभीलाई greedy. You are very greedy. लु यो कुरा बिर्सिदेऊ। कसरी भन्ने? यो कुरा बिर्सिदेऊ अथवा बिर्सिदिनुहोस्। Forget this matter. Forget this matter. यो त वाहियात कुरा हो। कसरी भनिन्छ? This is nonsense. वाहियात कुरा nonsense. This is nonsense. कन्जुस मान्छेलाई के भन्ने? स्टिन्जी। तिमी कन्जुस मान्छे हौ। You are a stingy person. कन्जुस stingy. You are a stingy person. आफ्नो मुख सम्हाल। कसरी भन्ने यो? ध्यान दिनुहोस्। Mind your language. Mind your language. नाटक नगर भन्न don't pretend. नाटक गर्नु प्रिटेन्ड, त्यसैले don't pretend. शान्त बस, शान्त हौ भन्न be quiet. Be quiet. झुटो नबोल भन्न don't lie. झुटो बोल्नु लाई, त्यसैले don't lie. बहाना नबनाऊ भन्न चाहिँ don't make excuses. बहाना एक्सक्युज, बहाना बनाउनु मेक एक्सक्युज। बहाना नबनाऊ भन्न त्यसैले don't make excuses. अब आँसु बगाउन बन्द गर भन्न Stop shedding tears. आँसु बगाउनुलाई हामी shed tears भन्छौँ। त्यसैले आँसु बगाउन बन्द गर भन्न के हो त? Stop shedding tears. नरौ भन्न stop crying, आँसु बगाउनै बन्द गर भन्न चाहिँ stop shedding tears. यसै गरी अब चिच्याउन बन्द गर, गुनासो गर्न बन्द गर, यति हल्ला नगर इत्यादि कसरी भनिन्छ त्यसको अभ्यास जारी राखौं। समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. समय खेर फाल्नु waste time. त्यसैले समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. कराउन अथवा चिच्याउन बन्द गर भन्न Stop shouting. Stop shouting. गुनासो गर्न बन्द गर भन्न Stop complaining. Stop complaining. हल्ला गर्न बन्द गर Stop making noise. Stop making noise. मुख नलाग कसरी भन्ने हो त अङ्ग्रेजीमा? कसैलाई अब मुख नलाग भन्नु पर्दा Don't talk back. मुख लाग्नुलाई talk back भनिन्छ, मुख नलाग भन्नलाई Don't talk back. यस्तै अब चिच्याउन बन्द गर, मूर्ख नबन, मुख सम्हाल इत्यादि कसरी भन्ने त ल अभ्यास जारी राखौं। अब चिच्याउन बन्द गर भन्न Stop yelling. Stop yelling. कस्तो लाज मर्दो भन्नु कसरी त? What a shame. What a shame. हामी भन्छौँ नि धिक्कार छ तिमीलाई, अङ्ग्रेजीमा Shame on you. Shame on you. मूर्ख नबन भन्न Don't be silly. Don't be silly. म अक्क न बक्क भएको छु कसरी भनिन्छ त यो अङ्ग्रेजीमा? I am dumbfounded. अक्क न बक्क हुनु be dumbfounded. Dumbfounded. I am dumbfounded. म दिक्क भएको छु भन्न I am frustrated. I am frustrated. म त अलमलमा छु कसरी भन्ने? I am confused. अलमलमा हुनु I am confused. म त छक्क परेको छु I am surprised. I am surprised. चकित भन्नलाई के हो त हेरौँ है त। म चकित छु I am flabbergasted. Flabbergasted. चकित हुनु be flabbergasted. F L A B B E R G A S T E D, flabbergasted. कसै कसैले अब कुरालाई मनमा लिइदिन्छन् नि, यसलाई मनमा नलिऊ कसरी भन्ने त उसलाई? Don't take it to heart. मनमा लिनु टेक टु हार्ट। त्यसैले मनमा नलिऊ भन्न Don't take it to heart. पछि नहट भन्न Don't back down. केही कामबाट पछि नहट भन्न सक्या होला यो Don't back down. आत्तिनुलाई हामी प्यानिक भन्छौँ। त्यसैले यति धेरै नआत्तिऊ भन्न Don't panic so much. Don't panic so much. हार नमान भन्न Don't give up. Don't give up. नडराऊ कसरी भनिन्छ? Don't be afraid. Don't be afraid. म क्रोधित छु भन्नलाई I am furious. क्रोधितलाई के भनिँदो रहेछ? Furious. F U R I O U S, furious. क्रोधित हुनु, उत्साहित हुनु, अक्क न बक्क हुनु, दिक्क हुनु, यी सबलाई अङ्ग्रेजीमा के भनिन्छ? यी सबको अभ्यास अब जारी राखौं। म उत्साहित छु भन्न I am excited. उत्साहित एक्साइटेड। म थाकेको छु भन्न I am tired. I am tired. थाकेको त टायर्ड, म धेरै थाकेको छु भन्न चाहिँ I am exhausted. I am exhausted. कहिलेकाहीँ अब कसो हुन्छ भने तपाईँलाई कसैले गलत सम्झिन्छ, तपाईँले के गर्न खोजेको हुनुहुन्छ तर तपाईँलाई गलत बुझ्छ। मलाई गलत नसम्झ, मलाई गलत नबुझ कसरी भन्ने?
Don't get me wrong. Don't get me wrong. अब यस्तै कुरालाई बढाइ चढाइ नगर, चर्को स्वरमा नबोल, धेरै नसोच इत्यादि कसरी भन्ने अभ्यास जारी राखौं। मलाई दुःख नदेऊ भन्न Don't annoy me. मलाई रिस नउठाऊ पनि यही नै हो। Don't annoy me. कुरालाई बढाइ चढाइ नगर भन्न ध्यान दिनुहोला। Don't exaggerate the matter. कुरालाई बढाइ चढाइ गर्नुलाई हामी exaggerate the matter भन्छौँ। बढाइ चढाइ गर्नु के रहेछ? Exaggerate, E X A G G E R A T E, exaggerate. अब यति चर्को स्वरमा नबोल, यति ठुलो स्वरले नबोल भन्न Don't talk so loudly. Don't talk so loudly. कोही कोही हुन्छ नि अब धेरै नै सोच्ने एउटा केही कुराको बारेमा, यसको बारेमा धेरै नसोच, धेरै नसोच भन्न के हो? Don't overthink. Don't overthink. कोही बकबक गर्छन् नि धेरै, ल बकबक नगर भन्न Don't prattle. बकबक गर्नु prattle. यसै गरी कचकच नगर, जिद्दी छौ, बहस नगर इत्यादि कसरी भनिन्छ अभ्यास जारी राखौं। ढिलो नगर भन्न Don't delay. ढिलो गर्नु delay. Don't delay. कचकच नगर कसरी भनिन्छ? Don't nag me. कचकच गर्नु nag. Don't nag me. कोही साह्रै अब जिद्दी हुन्छ नि, You are stubborn भन्ने। जिद्दी मान्छेलाई stubborn, तिमी जिद्दी छौ, You are stubborn. अहंकारी मान्छेलाई चाहिँ के भन्ने? You are arrogant. You are arrogant. A R R O G A N T, arrogant. अहंकारीलाई arrogant. Phone चलाउन बन्द गर भन्न Stop using your phone. Stop using your phone. अब चिन्ता गर्न बन्द गर भन्न Stop worrying. चिन्ता गर्नु worry. चिन्ता गर्न बन्द गर Stop worrying. मलाई जिस्क्याउन बन्द गर भन्न Stop teasing me. जिस्क्याउनु tease. जिस्क्याउन बन्द गर Stop teasing me. गफ गर्न गफ दिन बन्द गर भन्न Stop chatting. Stop chatting. कोही कोही अब धेरै नकारात्मक सोच्ने हुन्छन्, यस्तो नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. नकारात्मक सोच्नु think negatively. त्यसैले नकारात्मक सोच्न बन्द गर भन्न Stop thinking negatively. हामी भन्छौँ नि कुनै हतार छैन, अङ्ग्रेजीमा There is no hurry. There's no hurry. त्यो कुनै बहाना होइन। कसरी भन्ने? कसैले वाहियात बहाना दिन्छन् कहिलेकाहीँ। That's no excuse. That's no excuse. बहानालाई excuse. कसैले जवाफै दिएनन्, कसरी भन्ने? No one responded. No one responded. त्यस्तो त कसैले सोच्दैन, कसरी भनिन्छ यो? No one thinks so. No one thinks so. मलाई कुनै शङ्का छैन भन्नलाई I have no doubt. शङ्का नहुनु have no doubt. अब हामी कहिलेकाहीँ भन्छौँ चिन्ता लिनु पर्दैन, कसरी भन्ने यो? No need to worry. चिन्ता लिनै पर्दैन, No need to worry. यसै गरी अब सधैँ चाहिने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास जारी राखौँ। अहिलेसम्म त कसैलाई थाहा छैन यो कुरा केही कुरा होला भन्न No one knows yet. अहिलेसम्म कसैलाई थाहा छैन, No one knows yet. वरपर कोही छैन भन्न No one is around. मानौ तपाईहरूको गोप्य कुरा भइरहेको छ, कसैले नसुनोस् भनेर अब यताउति हेर्नुहुन्छ, कोही छैन भने No one is around. वरपर कोही छैन, त्यसैले कसैलाई थाहा हुने छैन। No one will know. No one will know. त्यो कुनै गोप्य कुरा होइन भन्न That's no secret. गोप्य कुरालाई के भनिँदो रहेछ? Secret. कोही तपाईसँग बहस गर्दैछ, मसँग बहस नगर भन्न Don't argue with me. बहस गर्नु argue.
Don't argue with me. तिमी धेरै लोभी छौ भन्न you are very greedy. लोभीलाई greedy. You are very greedy. लु यो कुरा बिर्सिदेऊ कसरी भन्ने? यो कुरा बिर्सिदेऊ अथवा बिर्सिदिनुहोस्। Forget this matter. Forget this matter. यो त वाहियात कुरा हो कसरी भनिन्छ? This is nonsense. वाहियात कुरा nonsense. This is nonsense. कन्जुस मान्छेलाई के भन्ने? स्टिन्जी। तिमी कन्जुस मान्छे हौ। You are a stingy person. कन्जुस stingy. You are a stingy person. आफ्नो मुख सम्हाल कसरी भन्ने यो ध्यान दिनुहोस्। Mind your language. Mind your language. नाटक नगर भन्न don't pretend. नाटक गर्नु प्रिटेन्ड, त्यसैले don't pretend. शान्त बस, शान्त हौ भन्न be quiet. Be quiet. झुटो नबोल भन्न don't lie. झुटो बोल्नु lie, त्यसैले don't lie. बहाना नबनाऊ भन्न चाहिँ don't make excuses. बहाना excuse, बहाना बनाउनु make excuse. बहाना नबनाऊ भन्न त्यसैले don't make excuses. अब आँसु बगाउन बन्द गर भन्न stop shedding tears. आँसु बगाउनुलाई हामी shed tears भन्छौँ, त्यसैले आँसु बगाउन बन्द गर भन्न के हो त? Stop shedding tears. नरौ भन्न stop crying, आँसु बगाउनै बन्द गर भन्न चाहिँ stop shedding tears. यसै गरी अब चिच्याउन बन्द गर, गुनासो गर्न बन्द गर, यति हल्ला नगर इत्यादि कसरी भनिन्छ त्यसको अभ्यास जारी राखौं। समय खेर फाल्न बन्द गर भन्न stop wasting time. समय खेर फाल्नु waste time, त्यसैले समय खेर फाल्न बन्द गर भन्न stop wasting time. कराउन अथवा चिच्याउन बन्द गर भन्न stop shouting. Stop shouting. गुनासो गर्न बन्द गर भन्न stop complaining. Stop complaining. हल्ला गर्न बन्द गर stop making noise. Stop making noise. मुख नलाग कसरी भन्ने हो त अङ्ग्रेजीमा? कसैलाई अब मुख नलाग भन्नु पर्दा don't talk back. मुख लाग्नुलाई टक ब्याक भनिन्छ, मुख नलाग भन्नलाई don't talk back. यस्तै अब चिच्याउन बन्द गर, मूर्ख नबन, मुख सम्हाल इत्यादि कसरी भन्ने त ल अभ्यास जारी राखौं। अब चिच्याउन बन्द गर भन्न stop yelling. Stop yelling. कस्तो लाज मर्दो भन्नु कसरी त? What a shame. What a shame. हामी भन्छौँ नि धिक्कार छ तिमीलाई, अङ्ग्रेजीमा shame on you. Shame on you. मूर्ख नबन भन्न don't be silly. Don't be silly. म अक्क न बक्क भएको छु कसरी भनिन्छ त यो अङ्ग्रेजीमा? I am dumbfounded. अक्क न बक्क हुनु be dumbfounded. Dumbfounded. I am dumbfounded. म दिक्क भएको छु भन्न I am frustrated. I am frustrated. म त अलमलमा छु कसरी भन्ने? I am confused. अलमलमा हुनु I am confused. म त छक्क परेको छु। I am surprised. I am surprised. चकित भन्नलाई के हो त? हेरौँ है त। म चकित छु। I am flabbergasted. Flabbergasted. चकित हुनु be flabbergasted. F L A B B E R G A S T E D, flabbergasted. कसै कसैले अब कुरालाई मनमा लिइदिन्छन् नि, यसलाई मनमा नलिऊ कसरी भन्ने त उसलाई? Don't take it to heart. मनमा लिनु टेक टु हार्ट, त्यसैले मनमा नलिऊ भन्न don't take it to heart. पछि नहट भन्न don't back down. केही कामबाट पछि नहट भन्न सक्या होला यो। Don't back down. आत्तिनुलाई हामी प्यानिक भन्छौँ। त्यसैले यति धेरै नआत्तिउ भन्न don't panic so much. Don't panic so much. हार नमान भन्न don't give up. Don't give up. नडराऊ कसरी भनिन्छ? Don't be afraid. Don't be afraid. म क्रोधित छु भन्नलाई I am furious. क्रोधितलाई के भनिँदो रहेछ? Furious. F-U-R-I-O-U-S, furious. क्रोधित हुनु, उत्साहित हुनु, अक्क न बक्क हुनु, दिक्क हुनु, यी सबलाई अङ्ग्रेजीमा के भनिन्छ? यी सबको अभ्यास अब जारी राखौं। म उत्साहित छु भन्न I am excited. उत्साहित, excited. म थाकेको छु भन्न I am tired. I am tired. थाकेको त टायर्ड, म धेरै थाकेको छु भन्न चाहिँ I am exhausted. I am exhausted. कहिलेकाहीँ अब कसो हुन्छ भने तपाईलाई कसैले गलत सम्झिन्छ, तपाईले के गर्न खोजेको हुनुहुन्छ तर तपाईलाई गलत बुझ्छ। मलाई गलत नसम्झ, मलाई गलत नबुझ कसरी भन्ने? Don't get me wrong. Don't get me wrong. अब यस्तै कुरालाई बढाइ चढाइ नगर, चर्को स्वरमा नबोल, धेरै नसोच इत्यादि कसरी भन्ने अभ्यास जारी राखौं। मलाई दुःख नदेऊ भन्न don't annoy me. मलाई रिस नउठाऊ पनि यही नै हो, don't annoy me. कुरालाई बढाइ चढाइ नगर भन्न ध्यान दिनुहोला, don't exaggerate the matter. कुरालाई बढाइ चढाइ गर्नुलाई हामी exaggerate the matter भन्छौँ। बढाइ चढाइ गर्नु के रहेछ? Exaggerate, E X A G G E R A T E, exaggerate. अब यति चर्को स्वरमा नबोल, यति ठुलो स्वरले नबोल भन्न don't talk so loudly. Don't talk so loudly. कोही कोही हुन्छ नि अब धेरै नै सोच्ने एउटा केही कुराको बारेमा, यसको बारेमा धेरै नसोच, धेरै नसोच भन्न के हो? Don't overthink. Don't overthink. कोही बकबक गर्छन् नि धेरै, ल बकबक नगर भन्न don't prattle. बकबक गर्नु prattle। यसै गरी कचकच नगर, जिद्दी छौ, बहस नगर इत्यादि कसरी भनिन्छ अभ्यास जारी राखौं। ढिलो नगर भन्न don't delay. ढिलो गर्नु delay, don't delay. कचकच नगर कसरी भनिन्छ? Don't nag me. कचकच गर्नु nag, don't nag me. कोही साह्रै अब जिद्दी हुन्छ नि, you are stubborn भन्ने। जिद्दी मान्छेलाई stubborn, तिमी जिद्दी छौ, you are stubborn. अहंकारी मान्छेलाई चाहिँ के भन्ने? You are arrogant. You are arrogant. A R R O G A N T, arrogant. अहंकारीलाई arrogant. Phone चलाउन बन्द गर भन्न stop using your phone. Stop using your phone. अब चिन्ता गर्न बन्द गर भन्न stop worrying. चिन्ता गर्नु worry, चिन्ता गर्न बन्द गर stop worrying. मलाई जिस्क्याउन बन्द गर भन्न stop teasing me. जिस्क्याउनु tease, जिस्क्याउन बन्द गर stop teasing me. गफ गर्न गफ दिन बन्द गर भन्न stop chatting. Stop chatting. कोही कोही अब धेरै नकारात्मक सोच्ने हुन्छन्, यस्तो नकारात्मक सोच्न बन्द गर भन्न stop thinking negatively. नकारात्मक सोच्नु think negatively. त्यसैले नकारात्मक सोच्न बन्द गर भन्न stop thinking negatively. हामी भन्छौँ नि कुनै हतार छैन, अङ्ग्रेजीमा there is no hurry. There's no hurry. त्यो कुनै बहाना होइन। कसरी भन्ने? कसैले वाहियात बहाना दिन्छन् कहिलेकाहीँ, that's no excuse. That's no excuse. बहानालाई excuse.
कसैले जवाफै दिएनन्। कसरी भन्ने? No one responded. No one responded. त्यस्तो त कसैले सोच्दैन। कसरी भनिन्छ यो? No one thinks so. No one thinks so. मलाई कुनै शङ्का छैन भन्नलाई I have no doubt. शङ्का नहुनु, have no doubt. अब हामी कहिलेकाहीँ भन्छौँ चिन्ता लिनु पर्दैन। कसरी भन्ने यो? No need to worry. चिन्ता लिनै पर्दैन। No need to worry. यसै गरी अब सधैँ चाहिने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास जारी राखौं। अहिलेसम्म त कसैलाई थाहा छैन यो कुरा केही कुरा होला भन्न No one knows yet. अहिलेसम्म कसैलाई थाहा छैन। No one knows yet. वरपर कोही छैन भन्न No one is around. मानौ तपाईहरूको गोप्य कुरा भइरहेको छ, कसैले नसुनोस् भनेर अब यताउति हेर्नुहुन्छ, कोही छैन भने No one is around. वरपर कोही छैन, त्यसैले कसैलाई थाहा हुने छैन। No one will know. No one will know. त्यो कुनै गोप्य कुरा होइन भन्न That's no secret. गोप्य कुरालाई के भनिँदो रहेछ? सिक्रेट। कोही तपाईसँग बहस गर्दैछ, मसँग बहस नगर भन्न Don't argue with me. बहस गर्नु argue. Don't argue with me. तिमी धेरै लोभी छौ भन्न You are very greedy. लोभीलाई greedy. You are very greedy. लु यो कुरा बिर्सिदेऊ। कसरी भन्ने यो कुरा बिर्सिदेऊ अथवा बिर्सिदिनुहोस्? Forget this matter. Forget this matter. यो त वाहियात कुरा हो। कसरी भनिन्छ? This is nonsense. वाहियात कुरा nonsense. This is nonsense. कन्जुस मान्छेलाई के भन्ने? Stingy. तिमी कन्जुस मान्छे हौ। You are a stingy person. कन्जुस stingy. You are a stingy person. आफ्नो मुख सम्हाल। कसरी भन्ने यो? ध्यान दिनुहोस्। Mind your language. Mind your language. नाटक नगर भन्न Don't pretend. नाटक गर्नु pretend. त्यसैले don't pretend. शान्त बस, शान्त हौ भन्न Be quiet. Be quiet. झुटो नबोल भन्न Don't lie. झुटो बोल्नु lie. त्यसैले don't lie. बहाना नबनाऊ भन्न चाहिँ Don't make excuses. बहाना excuse. बहाना बनाउनु make excuse. बहाना नबनाऊ भन्न त्यसैले Don't make excuses. अब आँसु बगाउन बन्द गर भन्न Stop shedding tears. आँसु बगाउनुलाई हामी shed tears भन्छौँ। त्यसैले आँसु बगाउन बन्द गर भन्न के हो त? Stop shedding tears. नरौ भन्न stop crying. आँसु बगाउनै बन्द गर भन्न चाहिँ stop shedding tears. यसै गरी अब चिच्याउन बन्द गर, गुनासो गर्न बन्द गर, यति हल्ला नगर इत्यादि कसरी भनिन्छ त्यसको अभ्यास जारी राखौं। समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. समय खेर फाल्नु waste time. त्यसैले समय खेर फाल्न बन्द गर भन्न Stop wasting time. कराउन अथवा चिच्याउन बन्द गर भन्न Stop shouting. Stop shouting. गुनासो गर्न बन्द गर भन्न Stop complaining. Stop complaining. हल्ला गर्न बन्द गर Stop making noise. Stop making noise. मुख नलाग कसरी भन्ने हो त अङ्ग्रेजीमा? कसैलाई अब मुख नलाग भन्नु पर्दा Don't talk back. मुख लाग्नुलाई talk back भनिन्छ। मुख नलाग भन्नलाई Don't talk back. यस्तै अब चिच्याउन बन्द गर, मूर्ख नबन, मुख सम्हाल इत्यादि कसरी भन्ने त ल अभ्यास जारी राखौं। अब चिच्याउन बन्द गर भन्न Stop yelling. Stop yelling. कस्तो लाज मर्दो भन्नु कसरी त? What a shame. What a shame.
हामी भन्छौँ नि, धिक्कार छ तिमीलाई। अङ्ग्रेजीमा shame on you. Shame on you. मूर्ख नबन भन्न don't be silly. Don't be silly. म अक्क न बक्क भा छु कसरी भनिन्छ त यो अङ्ग्रेजीमा? I am dumbfounded. अक्क न बक्क हुनु be dumbfounded. Dumbfounded. I am dumbfounded. म दिक्क भएको छु भन्न I am frustrated. I am frustrated. म त अलमलमा छु कसरी भन्ने? I am confused. अलमलमा हुनु I am confused. म त छक्क परेको छु। I am surprised. I am surprised. चकित भन्नलाई के हो त हेरौँ है त। म चकित छु। I am flabbergasted. Flabbergasted. चकित हुनु be flabbergasted. F L A B B E R G A S T E D, flabbergasted. कसै कसैले अब कुरालाई मनमा लिइदिन्छन् नि, यसलाई मनमा नलिऊ कसरी भन्ने त उसलाई? Don't take it to heart. मनमा लिनु टेक टु हार्ट। त्यसैले मनमा नलिऊ भन्न don't take it to heart. पछि नहट भन्न don't back down. केही कामबाट पछि नहट भन्न सक्या होला यो don't back down. आत्तिनुलाई हामी प्यानिक भन्छौँ। त्यसैले यति धेरै नआत्तिऊ भन्न don't panic so much. Don't panic so much. हार नमान भन्न don't give up. Don't give up. नडराऊ कसरी भनिन्छ? Don't be afraid. Don't be afraid. म क्रोधित छु भन्नलाई I am furious. क्रोधितलाई के भनिँदो रहेछ? Furious. F U R I O U S, furious. क्रोधित हुनु, उत्साहित हुनु, अक्क न बक्क हुनु, दिक्क हुनु, यी सबलाई अङ्ग्रेजीमा के भनिन्छ? यी सबको अभ्यास अब जारी राखौं। म उत्साहित छु भन्न I am excited. उत्साहित एक्साइटेड। म थाकेको छु भन्न I am tired. I am tired. थाकेको त टायर्ड, म धेरै थाकेको छु भन्न चाहिँ I am exhausted. I am exhausted.